Hello everyone, welcome back to my channel. It's me Sushma Acharya. अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ रहेको छ हाम्रो भान्जाहरूको कपाल काट्ने छेवरको प्रोग्रामको। अनि मसँग चाहिँ स्टोरेज थिएन, अनि मैले चाहिँ गुगलमा ब्याकअप गरेर राखेको थिएँ, अनि अहिले चाहिँ म अपलोड गर्दैछु। अनि क्वालिटी त्यति धेरै राम्रो त छैन, किनभने मैले फेरि गुगलबाट अनि मेरो डिभाइसमा सेभ गरेको थिएँ, सो त्यति धेरै राम्रो त छैन, त्यही पनि हेरौँ है त सँगै। Okay, let's see.
दाहिने हातले कुच्चिएर पानी
यसबाटै माथि हो।
हो माथिमा हो। हरि ओम दास हरि ओम दास हरि ओम दास विष्णु विष्णु गुरु दाता समस्त्रास्था देह गर गोत्र पञ्चप्रकार विषय विद्याए। तपाईँ के गोत्र?
धनञ्जय।
धनञ्जय गोत्र चाहिँ नाम भन्नु, तपाईँको नाम?
सबैको नाम।
देह धनञ्जय गोत्र चाहिँ त्रिप्रौढा शिवशादै सरोज नाम देह मातुलः देह गर्ग गोत्राय पञ्चे प्रौढाय शुक्लद्विद सागदै गर्ग सिंहराशि शरीरस्य सिंहराशि शरीरस्य
आजबाट सानोले मात्रै पाउँछ अब।
म यहाँ बस्दा हुन्छ है?
कुमारः कुमारस्य शुभसाहित शुभमुहूर्त शुभलग्नः शुभ प्रथमः पटकाद्यः क्लेश छेदन कर्मगन्धका दीपक
यहीँ बस्नु न, यहाँ बस्नु न, यहाँ।
सिसा बस्यो किन यो
सत्यनारायण व्रत प्रज्ञा साङ्गात सहित क्लेश छेदन अहं करिष्ये।
बेलुका सिकाइदिउँ भने त म भोलिबाट त मुक्ति पाउँछु यो कपालबाट।
छोडिदिनु, भुइँमा राख्नु। अब त्यहाँ पैसा राख्नु पर्यो।
ला।
जाउँ होइन।
हुन्छ, त्यति दिइहाल्नु।
साथी लाग्छ
ए सानी यहाँ आऊ, यहाँ आऊ, दादाको कपाल काट्न यहाँ आऊ,
यता
यहाँ आऊ।
मिनाले नि छोड्न पर्ने होला नि।
म उनीहरू पर्दैन, सबैजना आउनु पर्दैन।
सानी फुच्चीलाई ल्याउनु न, यसलाई ल्याउनु हो। यो त झन् बहिनी, यसलाई ल्याउनु परिहाल्छ नि।
मैले बाचा पो गरेको।
पखाइ कहाँ छ? सिधा बस, कपाल सिधा बनाएर
ल सानी यहाँ समात यो हो, सानीलाई लाउनु पर्छ यहाँ।
अब दादाको कपाल काट्ने।
हो ल यहाँ पाउनु है, ल भिडियो बनाउँछु म।
तपाईँ अगाडि जानु सर।
भयो, सिधा भइदियो।
अगाडि जानु।
तिमी अन्त नहेर ल, तिमी नहेर ल, तिमीले नि बनायो हुन्छ।
हो
यो थाल चाहिँ तपाईँ समातेछैन नि,
हो ल ल ल यो उता राख्नु, एउटा भरासी हुन्छ।
तपाईँ उता अगाडि जानु सर। हो ल, त्यो फुलले चोपेर भान्जालाई तिनचोटि पानीले आह्वान गर्नु।
अगाडिपट्टि।
ऊ यहाँ छ पानी, कहाँ छ पानी? त्यतै छ होला।
अब यो
होइन, यसरी यसरी उता अगाडि जानु न तपाईँ। हो यसरी घुमाउनु तिनचोटि
हो, त्यतापट्टि।
यसरी
पानी चोपेर हो दाहिनेबाट। नमस्तोनन्ताय सहस्रमूर्ति सहस्रपादा सुश्रीभावी सहस्रनाम पुरुषाय शाश्वती सहस्र कोटि गारिने नमो नमः।
तिमी चाहिँ थाल यसरी तिमी बस्छौ मुढामा।
त्यहीँ छोड्नु, थालमै छोड्नु।
चोरेर बस ल,
ल पहिला फुल अक्षता लिन हातमा
हो
भिडियो बनाइदियो मजाले
पख है, म तिमी थाल समातिराख ल।
फुल च्यातेर ल भान्जोको शिरमा पूजा गर्ने। मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ, यसो दुई हातले यसो गर्नु हो।
ल यहाँ मेरो छोरी
मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ। अब कुम्मा, दुई कुम्मा। मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नम। दुईपट्टि कुम्मा,
कपाल यसरी काट्ने होइन, थाल थालको कपाल काट्ने ल।
दुईपट्टि हातमा हो, दुईटा पाउमा।
दादाको कपाल काटेर यहाँ राख्ने हो के सानी?
तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम दैवबलम तदेव लक्ष्मीपति स्मामि।
म हाल्ने कपाल भने ती अनि जोड जोड
गोडा जोडा न गोडा जोडा लाभासेकम जयतका कुतस्तेक परदेक बिन्दु परसेन दश जनार्दनम। ओम मङ्गलमूर्तये नमः, महागणाधिपते नमः।
भिडियो खिच्ला हो। अब
यसरी यसरी झुन्डाइदिने।
ल हेर कति राम्रो भयो हाम्रो भाइ।
अब सगुन खानु पर्यो।
सिङ बनाइदिए सिङ।
हो ल
विधि त चाहियो।
विधि चाहियो नि त, यो विधि हो नि त।
टिका लगाइदिनु अब अलिकति भान्जोलाई यतिको
अब जेसुकै होस् के कर्म चलेकै यही हो।
ओम श्री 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 जय कल्याणमस्तु आनो भद्राकृत भोजन्ति विशद दास परितासुविध देवान जेथवेद साम संविधि आसन प्राय वृक्षितार दिव्य दिव्य उहाँलाई लगाइदिनु।
खै आयुष कहाँ हो त?
यो थाल समाइदिनु।
खोला गएको यही हेर्न दिदीलाई मैले लगाइदिनुहुन्छ र भने
यो भान्जीलाई पनि लगाइदिनु पऱ्यो। को दिदी? को दिदी होइन र?
दिदी
अनि दिदीलाई लगाइदिनु भइहाल्छ नि। अर्को तपाईँको दिदी नि खोइ आउनु, तपाईँ नि आउनु।
ऊ सानीलाई पनि लगाइदिए।
आउन।
होइन तपाईँ मेन दिदी तपाईँ होइन, आउनु न आउनु।
हजुर म यहाँ छु, म यहाँ यता छु। हो
हो यसलाई
लु
मेन दिदी तपाईँले कानमा राख्नुपर्ने अझ हो नि।
होइन बहिनी बसी चाहिँ कति मजाले।
ठिक छ, दिदीलाई पनि लगाइदिनु,
यति ज्ञानी सिपालु त हामीलाई अराउँछ सिकाउँछ।
कपाल गाँच्नु पर्छ, तेरो कपाल नहाल्ने हो नि
मेरो
भिनाजुलाई
भन्थे।
औषधि फालिदियो भने म आमा तपाईँको औषधि किन फाले, राख्नु पर्दैन भन्छ।
नि अलिकति।
छैन कान्छी औषधि सिद्धियो भने छ छ भन्छ। टाढ भेटा टिका ल्याएर।
शुभमले त के गरे हो कानमा सेल झुन्डा।
कपाल हाल भन्दालाई
अलिकति थोरै अलिकति।
बहिनी बसे चाहिँ घुँडा राखेर हातमा अन्त हेर्दा पो बहिनीले
स्वस्ति न अब यता देब्रेपट्टि। स्वस्ति न नविद सभा स्वतन्त्र वेद पछाडिपट्टि।
हामी दिदी बहिनी भएर
उगाएर कि त।
स्वस्ति न इन्द्रविद सभा स्वतन्त्र कवि देवा स्वतन्त्र आचार्य स्वस्ति बृहस्पति ददातु।
समाउने ल। है छोरी
दाजुको कपाल काट्ने, दाजुको कपाल हेर्दाखेरि पो उसले थाल
यो हातमा
कपाल काट्ने आज।
खोज्छ त।
पहिला दायाँपट्टिको अलिकति थोरै यति मात्र। ओम स्वस्ति न इन्द्रविद यसमा थाप्नु, तपाईँ थाप्नु। स्वस्ति न इन्द्रविद सभा स्वतन्त्र बुका विश्वदेवा यतापट्टिको।
पानी भएर
स्वस्ति न बुका विश्वदेवा स्वस्ति न ताक्षरमी स्वस्ति बृहस्पति ददातु। त्यहीँ हाल्नु। अब यता पछाडिपट्टिको अलिकति।
स्वस्ति त्रिप्रतिवचनम सास्मी काम समृद्ध्यन्ताम। ल अब कैँचीको पालो। कैँचीले यता पछाडि चुट्टीपट्टि अब यही घरमा हाल्दै। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि श्री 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 जय कल्याण मस्तु।
दिदीसित साथीहरूलाई चाहिँ के भने
ल अब कसरी काट्ने आफ्नो तरिकाले काट्ने है।
यति होइन, यस्तो काट्नु
साइडको कर्म सक्यो, अब कताको काट्ने अब त्यही हो।
यतापट्टि बस्नु न।
तपाईँ यता आउनु, यता आउनु सर।
म यता आउँछु ल।
एकैचोटि नगर्नु, अलिअलि गरेर काट्नु, काट्दैन फेरि एकैचोटि त।
अलिअलि गरेर काटिदिनु अनि फेरि त्यो सजिलो हुन्छ। मैले
भयो भयो, अब भइसक्यो।
लेबान्टिकले चाहिँ त्यो सजाउन राख्नलाई छरिँदैन कपाल भनेर।
कति माथि छ अलि ट्याक्कै काट्नु,
माथिबाटै काट,
अनि उहाँ लगेर नि काटेर लिएर आएर
कागज ठ्याक्कै काट्नु, एकैचोटिमा काट्दैन,
कपाल पनि सानो दिनु छ र भने
त्यही भएर त्यो कपाल फाल्न मायाले सजाएर राख्नु पाए राम्रो हुन्थ्यो, पछिसम्म हेर्छन् राखिदिने भनेर।
माथिबाट काट्नुपर्ने, एकैचोटि त काट्दैन।
अलिअलि गरेर काटिदिनु न, बरु अलि तलबाट काटिदिनु, अलि लामो होस् तपाईँको हातमा नेरिने काटिदिनु, अनि वा तामाट लगाएर मिलाएर ल्याउँदा सजिलो हुन्छ।
आइया भन्नु हुँदैन,
कैँची राख्दो रहेछ।
बाक्लो छ नि त कपाल,
यो छुट्टो पनि रहेछ बाहिर।
बाक्लो छ कपाल, अनिखेरि त्यसलाई चाहिँ त्यो कपाल चाहिँ सजाएर राख्ने डर लाएर हो यो।
शुभम आजदेखि केटा भयो बाबा।
ल ल ल क्ल्याप शुभमलाई ल हो।
मलाई केटी
ल ल ल, ताली ताली ताली।
बल्ल मुती पाइ जान्छु, मुती पाउँछु म भोलिदेखि भनेको थिएँ, मुती भयो
उसलाई नि साथीहरूको अगाडि अब साथीहरू देख्दा त्यो आफ्नो भारी बोके जस्तो सधैँ केटी
होइन। अब
तर माया लाग्दो रहेछ हौ यत्रो कपाल काट्नु।
मान्छे जस्तो।
त्यही भएर त भन्नु काट्ने नकाट्ने भन्थ्यो बाउले।
मेरो त मनै थिएन काट्ने अहिले पनि।
हामीले जबरजस्ती लगाएको, त्यो काट्नलाई जबरजस्ती हामी लगाएको।
बाजे चाहिँ यता पढ्दै गर्ने, त्यहाँ कपाल काट्ने काट्दै गर्ने के हुन्छ?
सक्यो पख्नु न एकैछिन।
ल
अल्फा काटेर ल। हो सानीलाई यो अब
न्यु स्टाइल झन्।
खतरा कपाल काट्दा मामाले
देखिस् जान्छ।
ल हेर।
के छ पानी ऊ
तिमीलाई नि मन पर्ला के
ल्याएको बाबर
बाबु त्यसलाई अलिक पछि लैजाउँ न, त्यो बच्चालाई अलिकति पछि लैजाउँ न, अलिकति पर पारौँ। कपाल फर्किन्छ नुहाएपछि लाउने त हो यो त। त्यो बाबर हाल्ने थाल थाप्ने उहाँ।
बाबर यतापट्टि हाल्ने
उता त्यो भयो कैँचीको पूजा भयो।
कैँचीको पूजा भयो।
ल त्यो पानी दिइराख।
बुनुलाई लिएर आऊ।
खै कहाँ हो त? ए भरत, ए भरत, भरत, ए भरत,
थोरै काट्ने त्यो भित्र के भयो भनेर
पल्ट के भयो? त्यो कुरा सोझाएर राख न।
तिमी पछाडि
यो एउटालाई
ग्यास
यो झुक
निकालिदिउँ, तलबाट निकाल,
झुक न, यो यता यता अब आउँछ,
पख्नु यहाँ कपाल समात्छ।
अब आउला
तान्ने के हुँदैन कपाल।
ल अलिकति अलिकति यहाँ समात समात न,
दुखिहाल्छ।
हाम्रो भाइ पनि
यहाँ राख थाल, थाल यहाँ राख न कान्छी। ओ ल यो ल्याऊ, यो
हजुर हेर्नु त दादालाई के गर्यो?
यसलाई यसो गरेर पख,
भयो अलिकति थोरै
यसो गर है।
उसको जस्तै
यो एक भाग ल्याऊ, एउटा कुस ल्याऊ, लैजाऊ यहाँ।
दादा बोत्या
कहाँ छौ? कति काट्ने?
जति काटे हुन्छ।
पख बा, यो यसलाई देऊ, यसलाई देऊ न।
अलि लामै काटेकै कान्छ।
नानीहरूले ल्याऊ हो। पर पर ओम सुप्रजास्त्वाय स्वाय सुवीर्याय हो
ओम सुप्रभास्ताय सुवीर्याय
पहिला घरको मामाहरूलाई पहिले गुरुबाले तिमीले
भद्रं कर्णिया भद्रं कर्णिया। ल ल यसो काट्न।
काट्दिउँ
काट्दैन, ऊ थाला खचाल।
मिलाउनु पर्छ नि।
भद्रं कर्णे त्यो पनि त्यो ती राख्दैन। नाद्याय प्रजासनाय राजपखाय सुप्रजास्त्वाय सुवीर्याय हरिओम तत्स।
म नै भन्छु।
ल राखिदिनुहोस्, राखिदिनुहोस् भइहाल्यो।
ल त्यसैमा राख्यो।
ल राखिदिनुहोस्, ल हो। ल अर्को शिवो नामा सोधिस्थिते पिता नमस्ते अस्तु मा वायु गोसी निवर्त याम्यायुखे नाद्याय प्रजननाय राजपखाय सुप्रजास्त्वाय सुवीर्याय। यो कनिकडीले लगेर
ल भाइ
एउटीले गलबन्दी बाँधिसकेपछि
दुर्गा यता ध्यान दियो।
यो छोरीलाई चुप लगाइदेऊ न।
ए हस्।
त्यो अलिकति दिउ न, त्यो।
त्यो ल्याउनु त।
काट्ने त अनि।
अलिकति ल्याउनु त।
बियो गर्न नि।
लगाइदिइहाल त कति कतिलाई।
यता फर्क, उहाँ टिकी लाउनु आइन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पौण्डरीकाक्ष मङ्गलाय तनोहरि।
कार्य छोरी किन ढोकै लगाएन के हिँड्नु?
ल भाइलाई पनि लगाइदेऊ त, भाइ पनि टिक लाउँछ उता।
बाबु।
ए उनीहरू मात्रै आउने हो।
ए नानी,
अहिले त टिकी लाउनु पर्छ।
लगाइदिनुहोस् न एउटीको।
भाइलाई मैले लाउनु भइहाल्छ नि। मामाको टाट्टी काम छ।
त्यति भए भयो, अहिले भयो बाबु। अब बच्चाले नुहाएपछि उसलाई यहाँ ल्याएर पूजा गर्नु।
ल।
खै कपाल देखाउनु।
एउटा टपरी नै राख न।
तपाईँले
ओ यहाँ छ, त्यहाँ छ, ओ यहाँ छ टपरी।
यस्तो सुल्ठो बाटेको थियो,
ल।
अस्ति मैले गरेको थिएँ त सुल्ठो बाटेको थियो।
ल यता हेर्नु त एकचोटि।
गाउँघरमा।
ल हिरोइन।
यस्तो।
हजुरहरूले पनि म सँगसँगै हेर्नुभयो होला भन्ने आशा राख्दछु। अनि कस्तो भयो कमेन्ट गर्नुहोला है त। सिम्पल अनि थोरै छ थियो। सो कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। Bye bye everyone.